नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। पछिल्लो 24 घण्टामा थप 3637 जनाको कोरोना भाइरस संक्रमण पुष्टि, 12 जनाको मृत्यु हुँदा 7555 जना संक्रमण मुक्त। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट सक्रिय बन्न थालेको डब्लुएचओको भनाई। विद्यमान खोपले ओमिक्रोन र यसका सब भेरिएन्ट विरुद्ध निकै राम्रो काम गरेको प्रतिक्रिया। ताप्लेजुङका 6 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन, वडा सचिव नहुँदा सामुदायिक विद्यालयका शिक्षकको काँधमा वडाको जिम्मेवारी। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 घण्टाको फरकमा 2 जना कोरोना संक्रमितको मृत्यु। धरान उपमहानगरपालिका 10 का 58 वर्षीय पुरुष र धरान 11 का 63 वर्षीय पुरुषको मृत्यु भएको प्रतिष्ठानद्वारा पुष्टि। सुनसरीको इटहरीमा दुर्घटना हुँदा धरान 15 बस्ने 56 वर्षीय योगेन्द्र बजगाईको मृत्यु। को 1 ख 6108 नम्बरको तेलको ट्याङ्करमा टेम्पोले पछाडिबाट ठक्कर दिँदा दुर्घटना भएको प्रहरीको भनाई। मध्य प्रदेशमा स्थायी संरचना निर्माण गर्न जग्गाको खोजी थालियो। भौतिक पूर्वाधार तथा विकास मन्त्री राम सरोज यादवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन। सरस्वती पूजाका लागि माटोको मूर्ति बनाउन जनकपुर धामका कलाकार व्यस्त। मिथिला अञ्चलमा यस वर्ष 2 दिन वसन्त पञ्चमी मनाइने। ट्र्याक्टर दुर्घटनामा परी खोटाङका 13 वर्षीय रोशन विकको मृत्यु। सडक किनारामा ट्र्याक्टर पल्टिँदा ट्र्याक्टरबाट खसेका बालकको किचिएर मृत्यु भएको प्रहरीको निष्कर्ष। मंगलबार साँझ धनकुटामा टेम्पो पल्टिँदा चालकको मृत्यु। छत्तर जोरपाटी गाउँपालिका 1 हात्ती खर्कका 60 वर्षीय लालबहादुर दर्लामी मगरको मृत्यु भएको प्रहरीको भनाई। झापाको बिर्तामोड नगरपालिका 5बाट लागु औषध ब्राउन सुगर सहित एकजना पक्राउ। सोही स्थानका 24 वर्षीय सुनिल लिम्बू पक्राउ परेको प्रहरीको भनाई। धरानमा पार्टी संगठन विस्तार गर्दै नेपाली कंग्रेस पार्टीलाई जनस्तरमा बलियो बनाउन वडा स्तरमा पार्टीको संगठन विस्तार गर्न थालिएको भनाई। महोत्तरीका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीलाई लक्षित गरी 24 माघदेखि मोडर्ना खोप लगाइने। विदेश जानेलाई लक्षित गरेर महोत्तरीमा जोन्सन खोप दिने निर्णय। निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 5 दलीय गठबन्धनले देशलाई ओह्रालो लगाएको आरोप। सरकारले एमसीसीलाई अघि बढाउने पहल थालेपछि सभामुख अग्निप्रसाद सापकोटा छलफलमा व्यस्त। बजेट जसरी होहल्लाका बीच एमसीसी पास नगर्ने अडान। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने गरी महाकाली नदीमा पक्की मोटरेबल पुल बनाउन नेपाल र भारतबीच समझदारी पत्रमा भयो हस्ताक्षर। नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विप्लव माओवादी निकट विद्यार्थी संगठनले गर्यो प्रदर्शन। मूल्य वृद्धि तत्काल फिर्ता लिन माग। इन्धनको मूल्य वृद्धिले श्रमजीवी जनतालाई गम्भीर असर। तत्काल इन्धनको मूल्य वृद्धि फिर्ता लिन नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको माग। काठमाडौँका केही अस्पतालमा चर्को शुल्क लिएर स्वाबको नमुना नलिई नेगेटिभ रिपोर्ट दिने गरेको खुलासा। नक्कली PCR report बनाएको अभियोगमा 4 जना पक्राउ। बुधबार रातिदेखि नेपालमा पश्चिमी वायुको प्रवेश। 3 दिनसम्म मेघगर्जन र चट्याङसहितको वर्षाको सम्भावना। हवाई तथा पर्वतारोहण क्षेत्र प्रभावित हुने। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले हटाइन् धोबी खोला करिडोरमा राखिएका निर्माण सामग्री। फेरि यसरी नै सडक ओगटेर राखे कारवाही गरिने। स्थगित भएका सिटिभिटीको परीक्षा फागुन 6 गतेदेखि हुने गरी तालिका सार्वजनिक। सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने। बुधबार सुनको मूल्य तोलामा 300 रुपैयाँले बढ्यो। छापावाल सुनको मूल्य प्रति तोला 92,200 रुपैयाँ कायम। युएईमा मिसाइल प्रहार हुन थालेपछि अमेरिकाले पठायो युद्धपोत र लडाकु विमान। यमनका हुथी समूहसँग लडिरहेको अरब गठबन्धनलाई सघाइरहेको युएईमा गत महिना 3 पटक मिसाइल हमला। र अमेरिकाको ओङ तेक्वान्दो एकाडेमीद्वारा आयोजित सिकागो अन्तर्राष्ट्रिय अनलाइन तेक्वान्दो पुम्से प्रतियोगितामा नेपालका 3 खेलाडीले जिते पदक। प्रेमकुमार दर्नालले स्वर्ण, सञ्जीव नेपाल र सन्दीपा अमगाईले जिते रजत।
हौस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।